मैले चाहिँ सोचेको थिएँ।
त्यति बेला यहाँले फिल्म खेल्दाखेरि पनि त्यति बेलाको यहाँले पाउने रियाक्सन अब यहाँले फेरि सेयर गर्नुहुन्छ होला। हामीले सुन्दाखेरि मुस्कानको लागि त खतरा हिरो आयो, हाँसो चाहिँ खतरा छ हिरोको भनेर हाँसो स्माइल मात्रै कसरी यात्रा एज अ सुपर त्यति बेला कस्तो रह्यो?
वास्तवमा म एमए सकाएको अनि किर्तिपुरमा म पढ्थेँ। अनि किर्तिपुरबाट बसबाट गरिरहेको थिएँ, हाम्रो 39 बस पार्क हुन्छ। उहाँले सधैँ मलाई भन्नुहुन्थ्यो, ठिक छ, तिम्रो जिम्मेवारी हेर्न सबै ठिक छ, तिम्रो why not you try भनेर मलाई उहाँले एकपटक होइन दुईपटक होइन बारम्बार भन्नुहुन्थ्यो। त्यसपछि मैले अब मान्छे नै अब बिस्तारै म चाहिँ पढाइतिर सेकेन्ड आइपुगेको छ, ल म जाउँ म।
उहाँको भनाइलाई मानेर मात्रै फिल्म लाइनमा लाग्नुभयो अथवा तपाईँलाई पनि कलाकारिताको केही सिक्नुभयो कि अभिनयको लागि केही गर्नुभयो कि त्यो भएपछि अनि
मान्छे विष्णु
अब काम गर्न पाउनु नै अब सबभन्दा अर्को काम। यहाँले अन्यायमा काम गर्नुभयो, विश्व बस्नेतको अभिनय, तुलसी घिमिरे, होइन, तुलसी घिमिरेसँग काम गर्नुभयो होइन?
तुलसी घिमिरेको।
अन्यायमा चाहिँ यहाँले कसरी अफरहरू पाउनु? विश्व बस्नेत र तुलसी घिमिरेको टिमले चाहिँ अफर यहाँलाई
र फेरि म पनि मेन घर अब यति मेरो घर पछि मेन भइहाल्यो। त्यो हुनाले ठ्याक्कै देखेपछि अनि तर रोल हुँदो रहेछ पुलिस इन्सपेक्टर रोल। अनि
बिहानको 8 बजेर 11 मिनट, 6 तारिक,
यो मान्छे चाहिँ ठिक हो होइन, अनि मलाई अनि मैले गरेँ।
2025,
तर त्यो पनि
जनवरी 5।
पहिलो टेक कसरी?
पहिलो हल्का नर्भस थियो। पहिले अब पुलिस इन्सपेक्टर जस्तो आएको, अनि अब विष्णु दाईको विष्णु दाईले के थियो, ए पुरानो मैले त्यो डायलगहरू बोल्नु सुरुमा अलिकति नर्भस चाहिँ थिएँ।
अन्यायको यात्रा कस्तो रह्यो?
अन्यायमा हामी
अन्यायमा त यहाँलाई साइड रोल भन्दा होला अथवा मेन रोल त विश्व सपोर्टिङ रोलै थियो नि।
विश्व दाई सपोर्टिङ।
कस्तो रह्यो?
अब एज अ फिल्म त सुपर डुपर।